२०८३ असार महिनाको 21 गतेदेखि 27 गतेसम्मका यो मास यानि कि साप्ताहिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएको छु। सम्पूर्ण हाम्रो जीवन सन्देश युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म प्रस्तोता दिप ढुङ्गानाको राधे राधे अभिवादन। दर्शकबिन, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। भगवानको सदैव आशीर्वाद रहिरहोस् भन्ने कामना गर्दै आज म हजुरहरूको निमित्त साप्ताहिक राशिफल 21 देखि 27 गतेसम्मको राशिफललाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। दर्शकवृन्द, यो साप्ताहिक राशिफल हामीले तिथि मिति पञ्चाङ्ग अनुसार सूर्य चन्द्रको गणना अनुसार गरेर यहाँ हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हजुरले अवश्य पनि भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने कामना गर्दछु। साथै च्यानललाई सब्सक्राइब गरेर टिङ्ग बेल आइकन दबाउन पनि नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला भन्दै प्रस्तुत गर्छु आजको यो विषयवस्तु। सर्वप्रथम पहिलो राशि मेष राशिबाट नै प्रारम्भ गर्नेछु। यो साप्ताहिक हिसाबले हजुरहरूको निमित्त कस्तो रहँदैछ त्यो साप्ताहिक यानि कि यो सप्ताह भन्ने विषयमा जानकारी गर्दाखेरि पहिलो राशि रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा केही प्रतिस्पर्धा र चुनौतीको सामना गर्नु परे पनि साताको मध्यदेखि निकै सहज हुने रहेको छ। बोलीको प्रभाव बढ्नेछ, जसका कारण रोकिएका कामहरू बन्ने देखिएको छ। व्यापार व्यवसायमा पनि राम्रो सुधार हुँदै आउने देखिएको छ। साताको अन्त्यतिर यानि कि 27, 26, 27 को आसपासमा हजुरहरूको खर्च अलिकति वृद्धि हुने देखिएको छ। थोरै सजग रहनुहोला। अनि त्यस पछाडि बजेट सन्तुलनमा नरहनाले गर्दाखेरि अलिकति हजुरलाई गडबड महसुस हुने देखिएको छ। थोरै सावधान भएर कार्यहरू गर्नुहोला। भगवानको नाम लिँदै कार्य प्रारम्भ गर्नुभयो भने हजुरहरूको निमित्त केही राम्रो हुने सम्भावना पनि रहेको छ। त्यसै गरी दोस्रो राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि यो साता आर्थिक पक्ष निकै मजबुत रहने देखिएको छ। साथै रोकिएको धन वा हजुरले लानुभएको अथवा दिनुभएको सापट्टि छ त्यो फिर्ता आउने सम्भावना बढेको छ। नयाँ लगानीको अवसर मिल्नुका साथै व्यापार व्यवसायबाट सोचेको भन्दा पनि बढी हजुरले नाफा कमाउन सक्नुहुने देखिएको छ। पारिवारिक सुख मिल्ने देखिएको छ र भौतिक साधना यानि कि भौतिक साधन खरिद गर्ने पनि योग बनिरहेको छ। त्यस कारणले गर्दाखेरि कुनै पनि कार्यहरू गर्दाखेरि भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुभयो भने अझ राम्रो हुन्छ। कुनै साधन किन्दै हुनुहुन्छ भने हेरेर कुन उपयुक्त हुन्छ अथवा कुन कलर उपयुक्त हुन्छ, कुन समयमा यानि कि कस्तो कति नम्बर उपयुक्त हुन्छ, सम्पूर्ण विचार गरेर हजुरहरूले किन्नुभयो भने अझ राम्रो हुन्छ। भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, अझ राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। त्यसै गरी तेस्रो राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको के छ भनेदेखि यो समय करियर र व्यापारमा ठुलो फड्को मार्ने समय आइरहेको छ। आम्दानीको नयाँ स्रोतहरू फेला पर्ने देखिएको छ। वैदेशिक कार्य वा लामो दूरीको यात्राबाट विशेष धन लाभ हुने योग पनि देखिएको छ है। नयाँ योजनाहरू कार्यान्वयन गर्ने यो साता निकै उत्तम साबित देखिएको छ। कुनै पनि कार्यहरू, नयाँ कार्यहरू यदि हजुर थालनी गर्न खोज्दै हुनुहुन्छ भने त्यसबाट पनि हजुरले राम्रो प्रतिफल प्राप्त गर्नुहुने सङ्केत आइरहेको छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई हजुरले नयाँ कार्य गर्दै हुनुहुन्छ भने अझ राम्रो रहेको छ यो साता हजुरहरूको निमित्त। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको यो समय के छ, परिवारमा जति पनि खटपट भइरहेको छ भने पनि त्यसबाट अब अलि सुधार रहने देखिएको छ। पारिवारिक सम्बन्धमा सुमधुर आउने रहेको छ है। घरमा शुभ कार्यको चर्चा चल्ने देखिएको छ। पक्कै पनि यदि क्यान्डिडेट हुनुहुन्छ विवाहको भने पक्कै पनि यो समय निकै खैलाबैला हुने देखिएको छ। पेसागत क्षेत्रमा स्थानान्तरण हुने देखिएको छ। यात्रा गर्नुपर्ने समय रहेको छ। नयाँ जिम्मेवारीको योग पनि रहेको छ।
है। साताको अन्त्यतिर कामको चाप बढ्न सक्छ, जसले गर्दाखेरि केही मानसिक थकान महसुस हुनेछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य कमजोरीको पनि अथवा स्वास्थ्यमा गडबड हुने योग पनि हजुरको बनिरहेको छ। त्यस कारणले गर्दा थोरै सावधानी भएर कार्यहरू गर्दै गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको कस्तो छ त भन्दाखेरि पैतृक सम्पत्तिको उपयोगबाट राम्रो प्रतिफल हजुरले लिन सक्ने एउटा योग बनेको छ। सेयर बजार वा आकस्मिक माध्यमबाट धनलाभ हुन सक्दछ। नोकरीमा पदोन्नति, कार्यक्षेत्रमा प्रशंसा र मान सम्मान बढ्नेछ। रोकिएका पुराना कामहरू यो साता सहजै फत्ते हुने पनि देखिएको छ। कार्यमा बाधा अडचन आइरहेको छ। हजुरले यो हप्ता यानि कि यो हप्ताको अन्तिमबाट, यो साताको अन्तिमबाट अवश्य पनि हजुरले लाभ प्राप्त गर्नुहुने देखिएको छ। त्यही भएर पनि अझ भगवानको नाम स्मरण गर्दै कार्यहरू सम्पन्न गर्दै गर्नुभयो भने अझ राम्रो हजुरको योग बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय सामान्य नै रहेको छ। विद्यार्थी वर्गका लागि यो साता अध्ययन अध्यापनमा राम्रो रहेको छ। अन्य व्यक्तिहरूको लागि सामान्य रहेको छ। जस्तै प्रकारले पुराना हजुरहरूलाई अन्य व्यक्तिहरूलाई पुराना स्वास्थ्य यानि कि समस्या थियो भने त्यसबाट अलिकति सुमधुर त हुन्छ र पनि अलि असहज महसुस भएको रहनेछ है। ती समस्याहरूबाट केही राहत भने त अवश्य पनि मिल्नेछ। अनि मित्र तथा सहयोगीहरूको साथले नयाँ कार्यको योजना बन्नेछ। अनावश्यक यात्रा र विवाद पनि हुने सम्भावना रहेको छ। थोरै सावधानी रहनुहोला। यी विवाद अनावश्यक यात्राबाट अलिकति टाढै रहनुभयो भने हजुरलाई अझ राम्रो प्रतिफल प्राप्त हुनेछ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अझ राम्रो बन्ने नै छ। साथै अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि लामो समयदेखि अड्किएका प्रशासनिक वा कानुनी कामहरू यो साता सुल्झिनेछ। व्यापारमा जुन प्रकारले साझेदारीहरूबाट राम्रो सहयोग मिल्नेछ, जसले गर्दा आर्थिक लाभ सन्तोषजनक हुनेछ है। दाम्पत्य जीवनमा केही खटपट चलिरहेको छ, त्यसलाई हजुर अलि सावधानीपूर्वक मेन्टेन गर्नुपर्ने देखिएको छ, नत्र दाम्पत्य जीवनबाट अलि कमजोर प्रतिफल हजुरले प्राप्त हुने देखिएको छ। थोरै सम्बन्धमा अलिकति अडचन आइपर्ने देखिएको छ। थोरै अलिकति हजुरले थोरै आफ्नो कार्यलाई अथवा सम्बन्धलाई पनि मेन्टेन गर्दै अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ, नत्र हजुरलाई अलिकति केही कष्ट उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले गर्दा थोरै सावधान भएर कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि साताको सुरुमा केही मानसिक तनाव वा कार्यमा अवरोध आउन सक्दछ सुरुमा सोमबार मङ्गलबारसम्म है। तदपश्चात धैर्यता राख्नु भएमा साताको अन्त्यसम्ममा सफलता भने अवश्य पनि प्राप्त हुनेछ। ऋण लेनदेनको कार्य नगर्नुहोला, ठुलो लगानी नगर्नुहोला, नत्र हजुरलाई ठुलै नोक्सान हुन सक्ने सम्भावना पनि रहेको छ। यहाँ त्यही भएर थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। ठुलो लगानी गर्दाखेरि पनि सावधानी अपनाउनु पर्ने हुन्छ। शत्रुहरू परास्त हुने देखिएको छ। प्रेम सम्बन्धमा थोरै खटपट आउने पनि सम्भावना रहेको छ। हजुरले थोरै विचार गर्नुहोला। नजिक रहन्छ र पनि केही गडबड अडचन आइपर्ने सम्भावना देखिएकाले गर्दाखेरि थोरै सावधानी भएर नै कार्यहरू गर्नुहोला भन्ने सुझाव दिन्छु। त्यसैले गर्दाखेरि भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्य गर्नुभयो भने अझ राम्रो हजुरले प्रतिफल प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको धार्मिक कार्यमा रुचि बढ्ने देखिएको छ है। रोजगारीको क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना पनि बढिरहेको छ। दाजुभाइ तथा परिवारको सहयोगले आँटेको कामहरू पुरा हुने सम्भावना पनि रहेको छ। खानपानमा भने विशेष हजुरले ध्यान पुर्याउनु होला, होइन भनेदेखि पेट सम्बन्धी समस्याहरू, हजुरलाई ग्यास आदि इत्यादि पेट सम्बन्धी जति पनि हुने समस्याहरू हजुरलाई देखिने सम्भावना रहेको छ। थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको काममा केही ढिला सुस्ती वा अल्मलिनु पर्ने सम्भावना रहेको छ है। त्यसै कारणले गर्दाखेरि कार्यक्षेत्रमा आफ्नो विरोधीहरू सक्रिय हुने भएकाले गर्दाखेरि गोपनीयता हजुरले कायम राख्न आवश्यक रहेको छ। धेरै हजुरले प्रचार प्रसार गरेर हल्लाहल्ली गरेर पनि नगर्दा राम्रो हुन्छ। साताको अन्त्यतिर आकस्मिक खर्च बढ्नाले मनमा केही चिन्ता थपिने देखिएको छ। बोलीमा संयमता अपनाउनु भयो भने अझ राम्रो रहनेछ। त्यही भएर कार्यहरू, कुनै पनि कार्यहरू, नयाँ कार्यहरू, लगानी गर्ने कार्यहरू यो साताको लागि त्यति उपयुक्त हजुरको रहेको छैन। थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। साथै भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्य गर्नुभयो भने अझ राम्रो प्रतिफल हजुरले प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको यो साता सृजनात्मक र रचनात्मक काममा विशेष सफलता मिल्नेछ। नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यको लागि हजुरले फाइदा पुर्याउनुहुनेछ। बचत गर्ने बानीले आर्थिक राहत मिल्ने देखिएको छ। साताको उत्तरार्धमा मनोरञ्जनात्मक यात्राको योग पनि रहेको देखिएको छ। यो साता हजुरहरूलाई कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई रमाइलै साता रहनेछ। घुमघाम आदि इत्यादिको क्षेत्र त्यस्तो प्रकारको योग बनिरहेको देखिएको छ। कुनै पनि कार्यहरू गर्दा भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुभयो भने अझ राम्रो प्रतिफल हजुरले प्राप्त गर्नुहुनेछ। त्यसैले गर्दाखेरि विशेष ध्यान पुर्याउनुहोला। साथै अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि यो साता आर्थिक अभावबाट मुक्ति मिल्ने देखिएको छ। आम्दानीमा राम्रो वृद्धि हुनेछ। नवीन रोजगारी वा नयाँ व्यवसाय सुरु गर्ने वातावरण बन्नेछ। भूमि, वाहन वा घर जग्गाको कारोबारमा संलग्न हुनुहुने देखिएको छ है। भने यो साता हजुरले राम्रो मुनाफा हात लाग्ने देखिएको छ। त्यही भएर यो साता हजुरहरूको लागि राम्रै छ। कुनै पनि कार्यहरू गर्दाखेरि पनि राम्रो योग बनिरहेको छ। यसलाई अझ राम्रो बनाउन भगवानको नाम स्मरण चिन्तन गर्दै कार्य गर्नुभयो भने अझ राम्रो हुने देखिएको छ। त्यस कारणले गर्दा थोरै सावधानीपूर्वक भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुभयो भने अत्यन्तै धेरै राम्रो लाभ हजुरले प्राप्त गर्नुहुनेछ। त्यस कारणले जति पनि यहाँ राशिफल मैले प्रस्तुत गरेँ, 12 राशिका राशिहरू, राशिफलहरू सम्पूर्णलाई आफ्नो कार्यमा विशेष ध्यान दिनुहोला। भगवानको नाम स्मरण गर्दै गरेको कार्यले अत्यन्तै राम्रो लाभ दिनेछ भन्ने जानकारी दिँदै भिडियोलाई हेरेर साथ दिनुभयो, प्रतिक्रिया अवश्य पनि व्यक्त गर्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दिप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।